हप्काएर कोही ठुलो हुँदैन। तपाईँको दोस्रो गजललाई हेर्दा मैले फेला पारेको कुरो है, जीवनलाई खोटको स्रोत देख्दा चोटै चोट पाइन्छ। जीवनलाई खोटको चोट देख्दा, के अरे खोटको स्रोत देख्दा चोटै चोट पाइन्छ। जीवनलाई कर्तव्यको स्रोत मानेपछि शान्ति र सुख स्वतः पाहुना भएर आउँछन्। दुष्टको जालमा सज्जनको जीवन दुःखद भएको छ, यो साँचो हो। तेस्रो वाचनमा भेटियो, निराशालाई आशाको स्रोत बनाउने कि झुपडी वा महल, सुत्न त आखिर 6 फिट भए पुगिहाल्छ नि, किन धेरै चाहियो र? सपना त सपना नै हो नि। निद्रा खुलेपछि त बिउजिन्छ, त्यो सपना टुट्छ। त्यसैले स्वप्न देख्ने भन्दा पनि योजना बनाऊ। अब अर्को आयो चापाकोट स्याङ्जा। यो महर्षिको भूमि हो, यो कवि उनकै सन्तान हो।